आहा पिरा पनि कति मिठो पिरतीको खेलको, फागुन मात्रै बनाउने तिमी टिकट काट्छु रेलको, छाड्देऊ यो माया पिरतीका कुराहरू। अब एकछिन म नि रमाइलो गरौँ। सम्पूर्णमा नमस्कार है, म उज्जवल छेत्रीको यो सम्पूर्णमा नमस्कार and welcome back guys, it's me Ujjwal Chhetri vlog. So हजुरहरूलाई स्वागत छ मेरो आजको भ्लगमा। सो आज चाहिँ भनेको म लगभग बिहानै 7 बजेदेखि भ्लग स्टार्ट हानिरहेको छु होइन, किन भन्दाखेरि अहिले चाहिँ म सलकपुरतिर जाँदैछु नि त। जो सानो काम परेर चाहिँ सलकपुरतिर निस्किनु पर्ने भयो, अनि त्यही भएर चाहिँ स्टल लिएर होइन गाइस, स्टल नलिकन हो, जस एक्लै जाँदैछु भनौँ न। सो अब चाहिँ त्यही हो। So let's go. So finally अब चाहिँ इटहरी पनि आइपुग्यो होइन गाइज। तर अब इटहरीदेखि लगभग 5-10 मिनट चाहिँ हामी हिँड्नै पर्छ क्या, किन भन्दाखेरि अगाडि नै चाहिँ म्याजिक चाहिँ पाउँदैन होइन। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ हामी लगभग ट्याङ्रा पुलसम्म चाहिँ ल दाइ फेरि पनि। सो लगभग ट्याङ्रा पुलसम्म चाहिँ हामी हिँड्दै नै जानुपर्ने हुन्छ, किन भनेदेखि म्याजिक चाहिँ हाम्रो यता पाउँदैन होइन। सो अब चाहिँ अलिकति भयो नि खुट्टा तन्काउ। लगभग अहिले चाहिँ 7:30 भइसक्यो होइन, आधी घन्टै लगाइदियो क्या म्याजिकले वहाँबाट यहाँ लिएर आउनलाई। अनि 9 बजे भनेको म फेरि स्थल लिएर शङ्करबेली नै पुग्नुपर्ने हुन्छ, त्यसै कारणले गर्दाखेरि चाहिँ अलिक छिटो छिटो नै हिँड्नुपर्ने हुन्छ म होइन। जस अगाडि चाहिँ अहिले चाहिँ त्यस्तो जाम चाहिँ छैन, मौसम चाहिँ एकदम दामी देखिरहेछ होइन गाइज। पछाडिबाट एउटा बस आइरहेछ होइन, रोक्ने कोसिस गर्छु, हेरौँ रोक्छ रोक्दैन है त। त्यो बसले चाहिँ गाइज रोकेन होइन, किनभने काँकडभिट्टाको गाडी थियो, काँकडभिट्टाको गाडीले प्रायः जस्तो हामीलाई रोक्दैन, किनभने सलकपुर भनेको त हामी लोकल भयौँ। अब फेरि पनि पछाडि अझै एउटा गाडी आउँदैछ होइन, त्यसलाई पनि म रोक्ने कोसिस गर्छु, हेरौँ है त रोक्छ रोक्दैन है त। यो पनि गाइज काँकडभिट्टा त काँकडभिट्टाकै रहेछ। सलकपुर रोक जान्छ सलकपुर, यो गाडीले पनि रोकेन, किनभने सलकपुर त अब लोकल पऱ्यो नि त, काँकडभिट्टा भनेको त अलिक परे पऱ्यो। त्यही भएर अब भनेको मैले म्याजिक नै समात्नु पर्ने हुन्छ गाइज। बिहान बिहान आउनु नि फाइदै रहेछ हौ गाइज, ओभर राम्री राम्री बाटोमा हिँड्दा रहेछन् होइन, सायद जिम गर्ने होला यो त। ट्याङ्रा पुल चाहिँ आइसक्यौँ, अब भनेको त्यही हो, म्याजिक पक्र्ने अनि चल्दिने सलकपुरतिर। हत्तपत्त तर म्याजिकले पनि नआँदैन क्या, खोइ किन हो त चाहिँ I don't know होइन, त्यहाँ गएर सोधौँ। गाइज मान्छे नै मान्छे रहेछ, अब मैले भ्लग इन गरेँ। सो फाइनल्ली म चाहिँ सलकपुर आएर पनि होइन, अब चाहिँ जस 8 मिनट, ठ्याक्कै 8 मिनट हिँड्नुपर्छ यहाँबाट होइन। अनि त्यहाँबाट अगाडि ढकाल चोक आउँछ, अनि ढकाल चोकदेखि थोरै अगाडि गएपछि चाहिँ हाम्रो सानीमाको घर आउँछ। सो अब चाहिँ जाउँ हामी सानीमाको घरतर्फ। अनि यता चाहिँ एउटा स्कुल रहेछ होइन, शिक्षा निकेतन रहेछ होइन, शिक्षा निकेतन। सो अब चाहिँ जाउँ हामी सानीमाकोतिर। फाइनल्ली हामी चाहिँ ढकाल चोकबाट पनि भित्र अगाडि आइसक्यौँ। अनि उयो अगाडिको घर भनेको चाहिँ होइन, जस हाम्रो सानीमाको घर भयो। अनि अब चाहिँ ती जानुपर्ने हो होइन। अब जानु चाहिँ पर्ने किन भनेदेखि चाहिँ हाम्रो कटर मलाई औडै मनपर्छ होइन, अनि त्यसै कारणले गर्दाखेरि चाहिँ म त्यही कटर लिन आएको गाइज इटहरीबाट होइन।
यहाँबाट अगाडिको पहाडको भ्यू भनेको चाहिँ एकदम दामी देखिरहेछ होइन। तर जे होस् यो बाटोले गर्दाखेरि चाहिँ हल्का हल्का छेकिरहेछ। अनि उता बुवा चाहिँ सायद खेततिर हुनुहुन्छ उहाँनिर। अब चाहिँ भेटघाट गरौँ है त, let's go. Finally म चाहिँ त्यहाँबाट निस्कि पनि सकेँ होइन। एकछिन जस भेटघाट गरिदिएँ। अनि यता दुई बोरा कोसेली बोकेर चाहिँ अब हिँडिसक्यो। अब चाहिँ जाउँ इटहरीतर्फ, किनभने अलरेडी 8:30 भइसक्यो होइन। अनि अब चाहिँ भनेको स्टल लिएर शङ्करबेली पनि जानुपर्ने छ नि त, त्यसै कारणले गर्दाखेरि चाहिँ ढिलो हुन्छ भनेर चाहिँ एकछिन नबसी पनि डाइरेक्ट म आइहालेँ क्या। अनि अब त्यही भएर चाहिँ यो लिएर चाहिँ जाउँ अब सिधै Itahari guys, let's go. So finally म चाहिँ सडकपुरबाट आएर पनि अब चाहिँ स्टल लिएर आएर पनि मजाले बसिसकेँ होइन। अब चाहिँ कस्टमरहरू चाहिँ कोही पनि छैन, यता बस एकजना बहिनी छ त्यति हो। अनि आज चाहिँ भनेको जे होस् भाटभाट निकै साइडमा ल्याएर राखिदिएको छु। मान्छे त त्यस्तो खासै हुँदैन यहाँ त, थाहा भएकै कुरा हो, त्यही पनि यसो हुन्छ कि भनेर आशमा चाहिँ राखेको छौँ। अब हेरौँ भरे बेलुकासम्म के कस्तो हुन्छ। सो त्यही हो, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला होइन। यहाँबाट कतिजना राम्री जान्छ, कतिवटा बाइक जान्छ भनेर गन्दै दिन बित्छ आजको, त्यही हो। सो फाइनली आजको पहिलो कमाइ आइसक्यो। अब यसलाई पूजा गर्नुपर्छ गाइस। स्वाहा। आजको पहिलो कमाइ हो गाइस, यहाँ बसेको पहिलो कमाइ, त्यही हो। फाइनली गाइस होइन, आज चाहिँ फर्स्ट टाइम हामीले स्टलबाट टिप्स थाप्यौँ होइन। अनि अब यसको चाहिँ भनेको हामी बाँडफाँड हान्न जान आँट्दैछौँ होइन। एक तेरा एक मेरा, दो तेरा एक दो मेरा, यो तिन तेरा बराबर बराबर बराबर। सो हामीले चाहिँ 50 रुपियाँ धापेको थियौँ अनि ठिक्क लाएर 25-25 चाहिँ बाँडफाँड हानिसक्यौँ होइन। सो कहिलेकाहीँ यसो स्टलमा होस् त्यस्तो कस्टमर आउनुभन्दा हाम्रो नि गोजी भरिने छिटै दिन आउने रहेछ गाइज होइन। सो त्यही हो, आउँदै गर्नु होला, आउँदै गर्नु होला होइन।
हामी पनि धनी हुन्छौँ।
अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।
नबिर्सिनु होला।
ओ फाइनली म चाहिँ स्टल थन्काएर पनि अब चाहिँ घर आइसकेँ होइन। अनि ठिक्क यहाँ घर आएको, यता यहाँ हाम्रो अर्को ड्रागन पनि फुलेर चाहिँ रेडी भइसकेको छ होइन। यो चाहिँ जे होस् फुल्न फुल्न आँटेछ। कति बेला फुल्न आँटेको म यो?
भर्खरै।
भर्खरै हो। अघिसम्म कस्तो थियो अरे? चुपुक्क थियो अघिसम्म चाहिँ, अघिसम्म चाहिँ चुपुक्क थियो अरे, अहिले चाहिँ फुलेको अरे। आमा पानी हालेर हो, यसलाई पानी हाल्न चाहिँ छिट्टो।
आमाको तिघ्रा यस्तो देखाइदिन।
आमाले पानी हालेर चाहिँ फुलेको अरे क्या, नत्र फुल्दैन थियो अरे आज होइन। सुकिरहेको थियो? कसरी सुकिरहेको थियो?
हावाले र घामले सुकिरहेछ, पानी हालेपछि फुको।
ए आमा चाहिँ भनेको हाम्रो प्लान्ट लभर हो कि, अनि त्यही भएर चाहिँ ठिक्क पानी हालिदिनु भएको अरे, अनि मात्रै फुलेको अरे, नत्र फुल्दैन थियो अरे है गाइस होइन। सो त्यही हो, अब आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सो आजको लागि चाहिँ भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटन दबाउन चाहिँ नबिर्सिनु होला। सो तिमीलाई देखेर फिदा भएँ म, बाङ्गो बाङ्गो हिँड्थेँ सिधा भएँ म, भन्नु त धेरै छ तर अहिले समय छैन। Thank you so much for watching भन्दै बिदा भएँ म। So bye bye guys.